हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। न्याय निम्ति जिन्दगी यो लम्किरहन्छ, न्याय निम्ति जिन्दगी यो लम्किरहन्छ, उज्यालो हो जिन्दगी यो चम्किरहन्छ, उज्यालो हो जिन्दगी यो चम्किरहन्छ।
चम्किरहन्छ।
चेतनाको प्रवाहलाई रोक्न सकिन्न, जति रोक्न खोजे पनि सत्य छोपिन्न। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि हारेर बस्छु नभन, जीवनदेखि थाकेर मर्छु नभन। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो।
जीवन सङ्घर्ष हो।
ल
महिला दिदीबहिनीको लागि
दिदीबहिनीहरूको यो महिला दिदीबहिनीहरूको ऊर्जाको लागि, शक्तिको लागि, छोरीको यो जुनीलाई, छोरीको यो जुनीलाई हेला गरी हिँड्नेलाई आफ्नो शक्ति देखाउँछौँ अब तिनैलाई। छोरीको यो जुनीलाई हेला गरी हिँड्नेलाई आफ्नो शक्ति देखाउँछौँ अब तिनैलाई, आफ्नो शक्ति देखाउँछौँ अब तिनैलाई। सुन खरी फुल हौ यही हिमाली पाखाका, सुन खरी फुल हौ यही हिमाली पाखाका, चहकिला ज्योति हौ अँध्यारो घर दलानका। हामी पनि छोरी हौ छोरा भन्दा के कम छौँ, छोरीलाई हेला गर्ने रीतिलाई तोड्दछौँ, छोरीलाई हेला गर्ने रीतिलाई तोड्दछौँ। छोरीको यो जुनीलाई हेला गरी हिँड्नेलाई आफ्नो शक्ति देखाउँछौँ अब तिनैलाई, आफ्नो शक्ति देखाउँछौँ अब तिनैलाई। ल तालीले
ताली ताली ल। ओ बा, अहिलेको गीत गाउनु पर्यो फेरि, अहिलेको भिडियो गएछ, यता हेर्नु, होइन गएछ।
ल ल ल।
ल ल ल ल, सबले ताली पड्काउने है, सबले ताली पड्काउने है। ल हामी सब ताली पड्काउनु, ल आइस ताली पड्काउनु सबले।
आज हामी महिनौ दिनदेखि मधुमती, इन्दुमती र त्रिशुलीको यो त्रिवेणी मैत्री धाममा श्रमदान गरिरहनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार छ। वीर छोरा छोरी हो, वीर छोरा छोरी हो, उठ अब साह्रै ढिलो भो। वीर छोरा छोरी हो, उठ अब साह्रै ढिलो भो। सयौँ जुगाहरू मिली देश चुसिसके, सयौँ जुगाहरू मिली देश चुसिसके, स्वर्ग जस्तो मातृभूमि खोक्रो पारिसके, स्वर्ग जस्तो मातृभूमि खोक्रो पारिसके।
जस्तो मातृभूमि खोक्रो पारिसके। रातो फुल। ल हामी सब यो फुल त अस्तिसम्म त फुलेको थिएन त। ल हेर यी, आमामामामा कस्तो राम्रो फुल। आमामामा मामा ठिक छ, very good very good very good very good. ल जयराम सर, ल ल एकदम ए धेरै राम्रो काम। ल राष्ट्र सेवकले यसरी जम्मै पार्कमा यसरी सरसफाइ गरिदिएपछि अब यहाँ पार्क त अब स्वर्ग। Pandit sir,
Very good morning.
Okay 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 okay. अब आज चाहिँ हाम्रो यहाँ यो गेटबाट छिरिने ठाउँमा यहाँ साह्रै झार आयो भनेर यहाँ यो टाइल सरसफाइ पनि एकदम भइरहेछ, गोडमेल पनि भइरहेछ। यता यस्तो गोडमेल चटक्क पारेर यो गुरु निर्मलजी, ए तेरि धमाका। अब तपाईँ रेगुलर आएर चाहिँ एउटा बोट तपाईँको भाग बा ठिक छ नि।
यो के फुल हो यो? उड्का राम्रो छ त है। आमामामा कस्तो दामी। ल ल हेर, यो बेर्न कस्तो झपक्क आएको है।
हरेक आजको दिनमा मात्रै 6-7वटा बिरुवा रोडमेल भयो।
ए झपक्क यसरी यसरी यहाँ यसरी।
दैनिक हाम्रो
यो दैनिकी हो बा, हाम्रो दैनिकी हो।
कार्यक्रम भइराखेको छ,
ल सबैलाई धन्यवाद छ है सबै।
दैनिक श्रमदान गरिराखेका छौँ।
ल श्रमदाता हाम्रो इको पार्कमा आएर काम गर्नुहुने श्रमदाता सबैजनालाई चाहिँ हामी एकदम मनैदेखि धन्यवाद दिन चाहन्छौँ। अरू साथीहरू पनि आएर चाहिँ यसरी सहयोग गर्नुभयो भने उहाँहरूलाई पनि पुण्य मिल्छ। यो त्रिशुली मधुमती इको पार्क धाम हो।
सास फेर्न गाह्रो हुँदैन, एउटा बिरुवा गोडिदिने मान्छेलाई सास फेर्न गाह्रो हुँदैन, जस्तै गर्मी भए पनि है। त्यो चाहिँ वैज्ञानिक सिस्टम हो।
हो ल, नयाँ कुरा आयो, नयाँ कुरा आयो। ल
कसैले एउटा बिरुवा गोडिदिन्छ भने सास फेर्न चाहिँ सहज हुन्छ है, जस्तै गर्मीमा पनि।
ल
त्यो हो क्या, त्यति चाहिँ गर्नुपर्छ।
ल, एउटा बिरुवा गोड्यो भने मान्छेलाई यो गर्मीमा चाहिँ सास फेर्न गाह्रो हुँदैन अरे हाम्रो निर्मलजीले भन्नुभयो। ल तपाईँको विचारमा त्यस्तै लागिरहेछ? हो, एउटा बिरुवा गोडेपछि सास फेर्न यो गर्मीमा गाह्रो नहुने। ल
एउटा कुरो के हुन्छ भने मन शान्ति हुन्छ। पहिलो कुरो मान्छेमा मन शान्ति, जबसम्म शान्ति हुन्छ तबसम्म सबै कुराको चाहिँ शान्ति हुन्छ।
हो
सासमा चाहिँ त्यसको एउटा प्रतिफल हो,
हो, ल ल ल, आजको आनन्द कि जय।
मजाले सकिन्छ।
ल यो बन्दैन कुरो भनेपछि बनियो यो मकै गोडे जस्तो झन् पारेर कुबेर बाउन्डरीमा लोत पारेर
ल हेर्नु त, यो बगरलाई मान्छेहरूले हेर्दा हेर्दै फुलै फुलको बनाइसक्यो।
बरल हो
दाइ यो के फुल हो दाइ?
हामी।
फुल्यो नि सबै।
ए बा, यो फुलको नाम के हो?
जाइफुलको
यो फुलमा सेल्फी हाल्नु पसिना लप्पै पोखिन्छ, अहिले मुख धुनै पर्छ फेरि कस्तो झ्याउ भयो।
म त अहिलेसम्म मकै गोडे आइनु। यो चाहिँ नि मैत्री धाम मधुमती त्रिशुली इको पार्कमा यो अहिले फुल फुल्न थालेको छ। अब मान्छेहरूले अब आएर हेर्न सक्नुहुन्छ। यो अम्बा पनि फुल्न थालिसक्यो, अम्बा फुल्न थाल्यो, फलफुलहरू लाग्न थाल्यो। यसको गोडमेल हेरचाह गर्न आवश्यक छ।